डोटीको बडीकेदार गाउँपालिकाले धार्मिक तथा पर्यटकीय स्थलका रूपमा परिचित बडीकेदार शक्तिपीठको जीर्णोद्धार गर्ने भएको छ। परापूर्व कालदेखि नै धार्मिक धरोहरका रूपमा रहँदै आएको शक्तिपीठको प्रचार प्रसारमा समेत गाउँपालिकाले ध्यान दिने भएको छ। सुदूरपश्चिम प्रदेशका 10 पर्यटकीय स्थलमध्ये बडीकेदार प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्य स्थल हो। कार्तिक शुक्ल पक्ष चतुर्दशीमा विशेष पूजाआजा गरिने बडीकेदार स्थानीयको आस्थाको केन्द्र रहँदै आएको छ।
केन्द्रमा पनि यसलाई प्रस्ताव गरेर यो नेपालभरिकै पर्यटकीय स्थलमा यसको नाम पनि हामीले राखेका छौँ र यो सँगसँगै प्रदेश सरकारको तर्फबाट योलाई खालि अहिलेको यो एउटै सिजनमा मात्रै नभएर यसलाई बाह्रै महिना दर्शनार्थीहरू आउने, दर्शन गर्ने वातावरण।
बडीकेदार क्षेत्रलाई पर्यटकीय हबका रूपमा विकास गर्न सके रोजगारीका अवसर सिर्जना गर्न सकिने जनप्रतिनिधिको भनाइ छ।
निरन्तर रूपमा यो क्षेत्रलाई एउटा समग्र यसको चाहिँ पर्यटकीय विकासको निमित्त, धार्मिक विकासको निमित्त यहाँ धर्मशाला निर्माण गर्नुपर्ने, पदमार्ग निर्माण गर्नुपर्ने, यहाँका संरचनाहरू निर्माण गर्नुपर्ने, मन्दिर निर्माण गर्नुपर्नेदेखि लिएर यहाँका पर्यटकहरूलाई बस्ने खाने सम्पूर्ण व्यवस्थापनको निमित्त यसलाई चाहिँ प्याकेज।
बडीकेदार धार्मिक तथा पर्यटकीय क्षेत्रलाई विकास र प्रचार प्रसारका लागि प्रदेश सरकारले समेत गुरु योजना बनाएर काम गर्ने योजना बनाएको छ।